नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म लक्ष्मी घतानी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। आज बडा दशैंको सातौं दिन घर घरमा फुलपाती भित्राउँदै शास्त्रीय विधि अनुसार शुभ साइतको प्रतीकका रूपमा फुलपाती भित्राउने प्रचलन। राष्ट्रपति पौडेल र उपराष्ट्रपति यादवद्वारा दशैंको अवसरमा शुभकामना व्यक्त। चाडपर्वले राष्ट्र र राष्ट्रियताप्रति अटल सम्मान र गहिरो प्रेमको भावना जागृत गर्न सहयोग पुग्ने विश्वास। उद्यमशीलता नयाँ सोच तयार गरी पैसाको सदुपयोग गर्न प्रधानमन्त्री ओलीको आग्रह। नयाँ ठाउँमा लगानी गरी रोजगार सिर्जना गरे मात्र पैसाको सही सदुपयोग हुने विचार व्यक्त। जापानका प्रधानमन्त्री गेरुद्वारा संसद विघटन, मध्यवादी निर्वाचनका लागि भन्दै संसद विघटन गरेको जानकारी। र काभा 20 वर्ष मुनिको च्याम्पियनसिपमा नेपालले आज किर्गिस्तानसँग खेल्दै खेल नेपाली समय अनुसार आज बेलुकी 6 बजे सुरु हुने। अब समाचार विस्तारमा। आश्विन शुक्ल सप्तमीका दिन आज अपराह्न घर घरमा घटस्थापना गरिएको नवदुर्गा एवं दशैं घरमा फुलपाती भित्राइँदैछ। प्रत्येक वर्ष दुर्गा पक्ष अन्तर्गत आश्विन शुक्ल सप्तमीका दिनमा मनाइने फुलपाती पर्व आज घर घरमा शास्त्रीय विधि अनुसार शुभ साइतको प्रतीक फुलपाती भित्राई मनाइने गरेको छ। घटस्थापनाका दिनदेखि वैदिक विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजा आजा गरिएको दशैं घर अथवा पूजा कोठामा शुभ साइतको प्रतीकका रूपमा उखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, द्वारी, जयन्ती, अशोकको फूल र मानववृक्ष भित्राउने गरिन्छ। नवा पत्रिकाको नामले समेत चिनिने फुलपाती नौवटी देवीको प्रतीकको रूपमा भित्राइने शास्त्रीय विधि अनुसार शक्तिको आराधनाका साथ पूजा गर्ने वैदिक विधि रहेको नेपाल पञ्चाङ्ग निर्णय विकास समितिले जनाएको छ। देवीलाई बलियो बनाउन सहायक देवीको भूमिका हुने शास्त्रीय मान्यता छ। फुलपाती भित्राएपछि नौवटै देवीको विधिपूर्वक पूजा आराधना गरिन्छ। यस्तै हनुमान ढोका दरबारको दशैं घरमा गोर्खाबाट ल्याइएको फुलपाती भित्राउने परम्परा रहेको छ। गोर्खाबाट धादिङको जीवनपुरसम्म दशैं घरका पुजारी सहित मगर जातिका 6 जनाले ल्याउने र धादिङको जीवनपुरबाट काठमाडौँको जमलसम्म काठमाडौँबाट गएका ब्राह्मण जातिका 6 जनाले ल्याउने परम्परा रहिआएको छ। जमलबाट हनुमान ढोकासम्म निजामती सेवाका उच्च पदस्थ अधिकारी, गुर्जुका पल्टन, ब्यान्ड बाजा, पञ्चे बाजा र सांस्कृतिक नाचगान सहितको लावा लस्करका साथ फुलपाती ल्याउने गरिएको छ। राजतन्त्र रहुन्जेलसम्म हनुमान ढोका दरबारको दशैं घरमा फुलपाती भित्राउने क्रममा राज्य प्रमुखको नाताले राजाको उपस्थिति रहने गरेकोमा गणतन्त्र स्थापनापछि भने संस्कृति मन्त्री उपस्थित हुने गरेको हनुमान ढोकाका दरबार संग्रहालय विकास समितिले जनाएको छ। आश्विन शुक्ल प्रतिपदाका दिनमा वैदिक विधिपूर्वक घटस्थापना गरी जमरा राखेपछि सुरु हुने दशैं अर्थात् नवदुर्गाको सामाजिक चहलपहल भने आजैका दिनदेखि बढ्ने गर्दछ। आजैका दिनदेखि सरकारी कार्यालय बिदा हुने भएकाले विभिन्न पेसामा र व्यवसायमा संग्रहालय मानिस सपरिवार बसेर दुर्गा भवानीको प्रसादका रूपमा टीका थाप्न आफ्नो घर फर्किने क्रम अझ तीव्र हुने गर्दछ। राष्ट्रपति रामचन्द्र पौडेलले दशैं पर्वले राष्ट्र र राष्ट्रियताप्रति अटल सम्मान र गहिरो प्रेमको भावना जागृत गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। आज राष्ट्रपति पौडेलले देशवासीका नाममा दिनुभएको दशैं शुभकामना सन्देश सो कुरा बताउनु भएको हो। उहाँले बडा दशैंले सबैमा नयाँ उत्साह, उमङ्ग र सकारात्मक ऊर्जा थपोस् भन्ने कामना समेत गर्नुभएको छ। यस पर्वले नेपालीलाई आआफ्नो क्षेत्रबाट न्याय र सम्मान सहितको आर्थिक समृद्धि, सामाजिक एकता, आपसी सद्भाव र भातृत्व अभिवृद्धिमा टेवा पुर्याउने विश्वास समेत उहाँले व्यक्त गर्नुभएको छ। राष्ट्रपति पौडेलले चाडपर्वले भौगोलिक, सांस्कृतिक र भाषिक विविधता बीच रहेको मौलिकतालाई थप सुदृढ गर्नका साथै संस्कृतिलाई एकता र पहिचानबाट अक्षुण्ण राख्न महत्त्वपूर्ण योगदान गरिरहेको समेत बताउनु भएको छ। यसैबीच उपराष्ट्रपति रामसाया प्रसाद यादवले दशैंको शुभकामना दिँदै यस पर्वले नेपाली बीच सामूहिकता र एकतालाई बढावा दिएको बताउनु भएको छ। उहाँले व्यक्तिमा असल संस्कार, व्यवहार र सामाजिकताको पृष्ठपोषण गर्न विजया दशमीले सघाउ पुग्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। सन्देशमा उहाँले विजया दशमीले सम्पूर्ण मानव जातिलाई अन्याय, अत्याचार तथा असत्यको मार्ग छाडेर सदैव न्याय, सदाचार र सत्य पक्षमा हिँड्न उत्प्रेरित गर्न सकोस् भन्ने शुभकामना दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पैसाको सदुपयोग गर्न सक्नुपर्ने बताउनु भएको छ। हिजो साँझ काठमाडौँको बुढानीलकण्ठ स्थित होटल होलिडे इन रिसोर्टको उद्घाटन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले पैसाले उद्यमशीलता, नयाँ सोच तयार गर्न सक्नुपर्ने बताउनु भएको छ। उहाँले नयाँ ठाउँमा लगानी गर्न सके मात्रै पैसाको सही सदुपयोग हुने बताउनु भएको छ। उहाँले पैसा हुनेले गतिलो काम गर्छन् भन्न सकिने बताउनु भएको छ। उहाँले पैसा कम भए पनि गतिलो काम गर्न सकिने बताउनु भएको छ।
सदुपयोग गर्न सक्नुपर्छ हामीले। पैसा को सदुपयोग, पैसाले एउटा हुनर तयार गर्नु पर्यो, एउटा उद्यमशीलता तयार गर्नु पर्यो, एउटा नयाँ सोच तयार गर्नु पर्यो, नयाँ ठाउँमा इन्भेस्ट गर्नु पर्यो। इन्भेस्ट यसरी गर्नु पर्यो जसलाई फलाउन फुलाउन सकियोस्, त्यसबाट वृद्धि होस्, त्यसबाट आफूलाई पनि राम्रो होस्, अरूलाई पनि राम्रो होस्। अब पैसा मात्रै भएर राम्रो काम हुन्छ नै, गरिन्छ नै भन्न सकिन्न। कतिपय पैसा हुने मान्छेहरू क्यासिनोतिर गएर टाट पल्टिएर पनि फर्किन्छन्। पैसा छ गतिलो काम भइहाल्छ भन्न सकिँदैन, तर पैसा कम भए पनि गतिलो काम गर्न सकिन्छ। सायद एक्लैले यो यति होटल खोल्न अप्ठ्यारो हुन्थ्यो भने, रिसोर्ट खोल्न अप्ठ्यारो हुन्थ्यो भने 2 4 5 7 साथीहरू मिलेपछि सजिलो हुन्छ।
कार्यक्रममा नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले होलिडे इन रिसोर्ट धेरै नै सुन्दर ठाउँमा बनेको बताउनु भएको छ। उहाँले यसको प्रचार प्रसार गर्न सके पर्यटकहरू धेरै बढ्ने बताउनु भएको छ। उहाँले होटल होलिडे इन रिसोर्टबाट काठमाडौँका सबै ठाउँ देखिने र रातिको दृश्यावलोकन सुन्दर देखिने भएकाले आकर्षण रहेको बताउनु भएको छ।
छ। यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ, बधाई छ। मलाई विश्वास छ यो अन्तर्राष्ट्रिय चेन हो लाग्छ मलाई त यो होलिडे इन चाहिने। यसले अवश्य नै तपाईँलाई चाहिँ यो ठाउँमा अझ पनि चाहिने अझ बढी चाहिने यसको प्रचार प्रसार गर्नेछ। मलाई विश्वास छ यहाँबाट सम्पूर्ण काठमाडौँ पनि देखिने भएको हुनाले यसले चाहिँ बेलुकाको रातिको चाहिँ पनि दृश्यावलोकन गर्न यहाँका आएका मानिसहरूलाई पनि राम्रोसँग मद्दत मिल्नेछ भन्ने विश्वास लिएको छु।
कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले विविधतापूर्ण प्रतीक र संस्कृतिलाई दुनियाँभर फिजाउन आवश्यक रहेको बताउनु भएको छ। उहाँले देशभित्र आन्तरिक पर्यटन बढाउन, देश बाहिरका पर्यटन भित्राउन, एकपटक पनि नआएका मानिसहरूलाई एकपटक जाउँ भन्नका लागि र एकपटक आइसकेकालाई पटक पटक नेपाल जाउँ भन्नका लागि अतिथि देवो भव अनुसारको संस्कार अनुसारको व्यवहार देखाउनु पर्ने बताउनु भएको छ।
देखाउनु पर्नेछ। नागरिक उड्डयन क्षेत्रलाई नेपालको आकाश सुरक्षित छ, नेपालको आकाश सुचारू पनि छ भन्ने कुरा पनि हामीले देखाउनु पर्नेछ। त्यो दृष्टिकोणले यो होटलको अनुभव र हाम्रो ऊर्जा मन्त्री स्वयं यो होटल स्थापना गर्ने एउटा महत्त्वपूर्ण कडीको रूपमा, महत्त्वपूर्ण अगुवाको रूपमा हुनुहुन्छ। हामी त्यो दृष्टिकोणले राजनीतिक कर्मीहरू व्यवसायमा पनि जोडिन्छन्, राजनीतिक कर्मीहरूले स्वच्छ व्यवसाय पनि गर्दछन्।
राजनीतिकर्मीले मुलुक उठाउनका लागि केवल राजनीति मात्रै होइन, कोरा राजनीति मात्र होइन, अर्थतन्त्र उठाउने, अर्थतन्त्रलाई सुदृढ पार्ने कुरामा पनि योगदान गर्न सक्छन्, आफ्नो अनुभवलाई देशका निम्ति लगानी गर्न सक्छन् भन्ने कुराको एउटा विश्वास पनि हामी प्रत्येक राजनीतिकर्मीका लागि पनि यो गौरवको विषय हो भन्ने लाग्छ मलाई।
मन्त्री पाण्डेले नेपालको आकाश सुरक्षित र सुचारू छ भन्ने देखाउनु पर्ने बताउनु भएको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपाल हुलाक सेवाका विभिन्न आयाममा अभ्यस्त हुने क्रममा रहेको र यसको विकासका लागि सरकार अग्रसर रहेको बताउनु भएको छ। हिजो 150औं विश्व हुलाक दिवसको अवसरमा भिडियो सन्देश दिनुहुँदै उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री गुरुङले विश्वभरको हुलाक सेवा प्रभावकारी बनाउने हेतुले सन् 1874 अक्टोबर 9 मा विश्व हुलाक संघ स्थापना भएको बताउनु भएको छ। नेपालले सन् 1956 जुलाई 11 मा संघको सदस्यता लिएको समेत उहाँले जानकारी दिनुभएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव राधिका अर्यालले हुलाक सेवालाई समयानुकूल बनाउन संरचनागतदेखि ऐन सुधार ल्याउन आवश्यक रहेको बताउनु भएको छ। हुलाक सेवा विभागद्वारा काठमाडौँमा आयोजित हुलाक टिकट प्रदर्शनी कार्यक्रमको शुभारम्भ गर्नुहुँदै उहाँले हुलाक सेवालाई थप सूचना प्रविधि मैत्री बनाउँदै युवा पुस्तामा यस प्रतिको आकर्षण वृद्धि गर्नुपर्ने बताउनु भएको छ। सो अवसरमा विभागका निमित्त महानिर्देशक ध्रुवराज आचार्यले नेपालमा सन् 1935 मा हुलाक घरबाट सुरु भएको हुलाक सेवाका समयले निम्ताएका थुप्रै चुनौती सामना गर्दै आउनु परेको बताउनु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले सर्पदंशका बिरामीको लागि उपचार केन्द्र स्थापना गर्न भारत सरकारले सहयोग गर्ने बताउनु भएको छ। हिजो विश्व स्वास्थ्य संगठन WHO को क्षेत्रीय बैठकबाट फर्किएपछि विमानस्थलमा पत्रकार सम्मेलन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले नेपालमा सर्पले टोकेको हुने जोखिम उपचारका लागि उपचार केन्द्र बनाउन भारतले सहजीकरण गर्ने बारेमा भारतीय स्वास्थ्य मन्त्रीले प्रतिबद्धता जनाउनु भएको बताउनु भएको छ। उहाँले क्षेत्रीय बैठकका क्रममा भारतीय स्वास्थ्य मन्त्रीसँग आफ्नो भेट भएको बताउनु भएको छ। भेटमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा भारत सरकारले सञ्चालन गर्दै आएको एम्स अस्पतालसँग समझदारी भएर सहकार्य भइरहेको कामहरू बीचमा समय अवधि सकिएका कारण रोकिएको स्थितिको अन्त्यका लागि प्रयास रहेको बताउनु भएको छ।
खास गरी जीपी कोइराला श्वास प्रश्वास केन्द्र जो गण्डकी प्रदेशको तनहुँ जिल्लामा रहेको छ, भारत सरकारको सहयोगमा पूर्वाधार निर्माण गर्ने सहमति योभन्दा अगाडि नै भइसकेको थियो। अहिले पूर्वाधारसँगै उपकरण पनि भारत सरकारले उपलब्ध गराउने गरी सहयोग गर्ने गरी त्यसलाई अगाडि बढाउने मौखिक समझदारी भएको स्थिति छ। त्यस्तै ट्रोमा सेन्टरलाई अझ व्यवस्थित र त्यहाँको क्याथ ल्याब लगायत अन्य उपकरणहरू उपलब्ध गराउने सन्दर्भमा पनि भारत सरकारले सहयोग गर्ने प्रतिबद्धता स्वास्थ्य मन्त्रीज्यूले व्यक्त गर्नुभएको छ।
स्वास्थ्य मन्त्री पौडेलले WHO सँग समन्वय गरेर नेपालमा चलिरहेका कार्यक्रमहरूलाई अझ बढी कसरी प्रभावकारी बनाउने र हेटौँडामा रहेको सरुवा रोग केन्द्रलाई WHO को सहयोगमा अनुसन्धान केन्द्रका रूपमा विकसित गर्ने बारेमा छलफल भएको बताउनु भएको छ। WHO का रिजनल डाइरेक्टरले पनि सरुवा रोग केन्द्रलाई प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको बताउनु भएको छ। बाँकी समाचार। खानेपानी मन्त्री प्रदीप यादवले दशैं लगायतका चाडपर्वका समयमा खानेपानीका कर्मचारीहरूले आफूसँग भएको मोबाइल फोन अफ नगर्न निर्देशन दिनुभएको छ। हिजो मन्त्रालयमा आयोजना गरिएको दशैंको शुभकामना आदान प्रदान कार्यक्रममा मन्त्री यादवले सो कुरा बताउनु भएको हो।
नेपाली
उहाँले काठमाडौँ उपत्यकामा खानेपानीका विषयमा नागरिकहरूका विभिन्न समस्या आउन सक्ने तथा अन्य अत्यावश्यक काम गर्न सक्ने भएकाले आफूसँग भएको मोबाइल अफ नगर्न निर्देशन दिनुभएको हो। उहाँले नेता तथा कर्मचारी जनताका सेवक भएकाले चाडपर्वका बेला पानीका विषयमा समस्या आउन सक्ने भन्दै मोबाइल अफ नगर्न निर्देशन दिनुभएको बताउनु भएको छ।
विश्व
मन्त्री यादवले अहिले विपदको समय भएकाले थप समस्या आउन सक्ने तर्फ ध्यान दिँदै नागरिकका समस्यालाई समाधान गर्न तर्फ अग्रसर रहन समेत आग्रह गर्नुभएको छ। आज विश्व दृष्टि दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। यो वर्ष बालबालिकाको आँखालाई विशेष ख्याल गरौं भन्ने नाराका साथ नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। विश्व स्वास्थ्य संगठन र International Agency for the Prevention of Blindness IABP ले बाल आँखा स्वास्थ्यलाई प्राथमिकता दिएका छन्। नेपालमा 11 लाख बालबालिकामा विभिन्न किसिमका दृष्टि दोषको समस्या रहेको अनुमान गरिएको छ, जसमध्ये 7 लाख बालबालिका अझै दृष्टि दोषको उपचारबाट वञ्चित रहेको जनाइएको छ। दृष्टि दोषको समस्या भएका बालबालिकाले आँखा परीक्षण गरी चस्मा लगाउँदा उनीहरूको कक्षा उत्तीर्ण दरमा 44% सम्मले वृद्धि हुने विभिन्न अध्ययनले देखाएको छ। आफ्ना बालबालिकाको आँखालाई विशेष ख्याल गर्न नेत्र रोग विशेषज्ञले सुझाव दिएका छन्। नेपाल नेत्र ज्योति संघले दिवसको पूर्व सन्ध्यामा हिजो बालबालिकाको निशुल्क आँखा परीक्षण समेत गरेको थियो। संघका महासचिव भरत बहादुर चन्दका अनुसार नेपालभर सञ्चालित 28वटा आँखा अस्पताल तथा 160वटा आँखा उपचार केन्द्रहरूबाट 15 वर्षभन्दा कम उमेरका बालबालिकाको निशुल्क आँखा परीक्षण गरिएको बताउनु भएको छ। नेपाल भारत मिलन परिषद केन्द्रले ललितपुरको गोदावरी स्थित टीका भैरवका बाढी पीडितलाई राहत वितरण गरेको छ। केन्द्रले गत असोज 11 र 12 गते भारी वर्षाका कारण आएको बाढीबाट प्रभावितहरूलाई हिजो राहत वितरण गरेको जनाएको छ। बाढीबाट प्रभावित ललितपुर जिल्ला स्थित गोदावरी नगरपालिका वडा नम्बर 6 टीका भैरव र वडा नम्बर 10 का 100 भन्दा बढी घरधुरीलाई राहत वितरण गरिएको हो। मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीको पहल र बागमती प्रदेश सरकारका युवा तथा खेलकुद मन्त्री मिनकुमार महर्जनको उपस्थितिमा केन्द्रको तर्फबाट 100 भन्दा बढी घरधुरीलाई खाद्यान्न जस्ता पाता लगायतका सामग्री वितरण गरिएको छ। अध्यक्ष अन्सारीले आफूहरूले बाढी प्रभावितहरूलाई मलम लगाउने काम गरेको बताउनु भएको छ। उहाँले विपदमा परेकाहरूलाई सबै मिलेर सहयोग गर्नुपर्ने भन्दै त्यसका निम्ति आह्वान गर्नुभएको छ।
द्वारा चाहिँ आज हामीले चाहिँ 100भन्दा बढी घरलाई राहत सामग्री लिएर आज हामी यहाँ वितरण गर्ने गरियो, जसमा जस्ता पाता, खाद्यान्न लगायतका सामग्रीहरू जुन चाहिँले चाहिँ यो विपदको बेलामा एक अर्कालाई सहयोग गर्ने मानवताको चाहिँ एउटा सबभन्दा सुन्दर पक्ष हो। त्यसैको आधारमा यो संस्था नेपाल भारत मिलन परिषद केन्द्र विगत 19 वर्षदेखि चाहिँ यस्ता विपदको बेलामा चाहिँ क्रियाशील भएर चाहिँ काम गर्दै आइरहेको छ। चाहे त्यो भूकम्पको बेलामा होस् या कोभिडको बेलामा होस् या शीतलहर लगायत यस्ता चाहिँ बाढी पहिरोको बेलामा जुन चाहिँ समय अनुकूल चाहिँ जनताको माग अनुसार चाहिँ हामी चाहिँ आफ्नो सहयोगी हात बढाएर चाहिँ एकअर्कालाई सहयोग गर्ने जुन कार्य हामी गर्दैछौँ।
बागमती प्रदेश सरकारका युवा तथा खेलकुद मन्त्री मिनकृष्ण महर्जनले अध्यक्ष अन्सारीले ललितपुर क्षेत्रमा विपदको बेलामा आफ्नो प्रयत्नबाट राहत सामग्रीहरू वितरण गरेको भन्दै यस प्रकारको कामको निरन्तरताको कामना गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाले पशुपति क्षेत्रको गौशाला धर्मशालामा आफ्नो बोर्ड राखेको छ। हिजो महानगरपालिकाका नगर प्रहरीले माडवारी सेवा समितिको बोर्ड हटाएर आफ्नो बोर्ड राखेको हो। माडवारी सेवा समितिले गरेको विरोधको बावजुद महानगरको टोलीले बल प्रयोग गरेर काठमाडौँ महानगरको बोर्ड राखेको छ। धर्मशाला बाहिर भने माडवारीहरूले नारा जुलुस लगाएका थिए। महानगरपालिकाले पशुपति क्षेत्रको गौशाला धर्मशाला खाली गराउन 8 नम्बर वडा अध्यक्ष आसमान सङ्गत र नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेको टोली धर्मशाला पुगेको थियो। महानगर प्रहरीले 10 बजेसम्म धर्मशाला खाली गराउन माइकिङ गरे पनि नहटाएपछि महानगर प्रहरीले खाली गराएको हो। त्यसअघिको पत्रकार सम्मेलनका क्रममा मारवाडी सेवा समिति नेपालका अध्यक्ष रमेश ताण्डियाले महानगरले धर्मशाला कुनै गतिविधि गर्न नहुने प्रति सचेत गराउनु भएको थियो। उहाँले अदालतमा मुद्दाको पूर्णपाठ नआएको र अहिले अदालत विवाद विदामा रहेकाले पूर्ण पाठ आइसकेपछि पुनरावेदन गर्न पाउने अधिकार दिनुपर्ने माग गर्नुभएको थियो। नगर प्रहरीले धर्मशाला खाली गराउन खोजेपछि माडवारीहरूसँग केही बेर प्रतिवाद समेत गरेका थिए। गएको असोज 10, 11 र 12 को बाढी पहिरो र डुबानबाट 11,000 परिवार विस्थापित भएको गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले तयार पारेको क्षतिको प्रारम्भिक प्रतिवेदन अनुसार 10,807 परिवार विस्थापित भएको अनुमान गरिएको छ। गृह मन्त्रालयमा हिजो बुझाइएको प्रतिवेदन अनुसार बाढी पहिरोमा 4,667 घर पूर्ण रूपमा र 5,310 घरमा आंशिक क्षति पुगेको उल्लेख गरेको छ। गृह मन्त्रालयका सहसचिव डाक्टर भीष्म कुमार भूषालका अनुसार पछिल्लो मनसुनजन्य विपदबाट 46 अर्ब रुपैयाँ बराबरको क्षति भएको प्रारम्भिक आकलन छ। बाढी पहिरोबाट सहकारी विकास मन्त्रालय अन्तर्गतका आयोजनामा मात्रै 2 अर्ब 78 करोड 34 लाख रुपैयाँ बराबरको क्षति पुगेको मन्त्रालयले जनाएको छ। यसैबीच सरकारले विपद संकटग्रस्त क्षेत्र घोषणा गरिएका 71वटा पालिकाको सूची सार्वजनिक गरेको छ। गृह मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गर्दै 12 जिल्लाका 71 पालिकालाई अबको 3 महिनाका लागि विपद संकटग्रस्त क्षेत्र घोषणा गरिएको जानकारी गराएको हो। सबैभन्दा धेरै क्षति भएको काभ्रेका 11 सहित रामेछापका 8, सिन्धुपाल्चोक, धादिङ र रौतहटका 5-5, ललितपुर र सिन्धुलीका 4-4, मकवानपुर, दोलखा, चितवन, ओखलढुङ्गा, पाँचथर, सोलुखुम्बु र खोटाङका 3-3, महोत्तरी र सर्लाहीका 2-2, सिराहा, सप्तरी, इलाम र उदयपुरका 1-1 वटा पालिकालाई विपद संकटग्रस्त क्षेत्र घोषणा गरिएको जनाएको छ। आज कोशी प्रदेश लगायत मध्य प्रदेशको आंशिक भूभाग र बागमती प्रदेशको पूर्वी भूभागमा मनसुनी वायुको प्रभाव रहेकाले मौसम बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको उल्लेख गरेको छ। आज दिउँसो देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने जनाएको छ। कोशी प्रदेशका थोरै स्थानहरूमा तथा बागमती प्रदेश र गण्डकी प्रदेश लगायत बाँकी पहाडी भूभागका एक दुई स्थानमा चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। यस्तै आज राति कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहे बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेशका थोरै स्थानहरूमा तथा बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। अब अर्थ समाचार। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेका 49 उद्योगको सूची सार्वजनिक गर्दै आउँदो कार्तिक 8 गतेभित्र बक्यौता रकम बुझाउन अनुरोध गरेको छ। आज सार्वजनिक सूचना जारी गर्दै तोकिएको समय अवधिभित्र महसुल नबुझाएमा कानून बमोजिम असुल गर्ने प्राधिकरणले जनाएको छ। प्राधिकरणले 2072 माघदेखि 2075 वैशाखसम्मको बक्यौता रकम तिर्न 49वटा उद्योगलाई पूर्ण ताकेता गरेको हो। यसअघि प्राधिकरणले बक्यौता तिर्न अनुरोध गरेको थियो, तर केही उद्योगीले महसुल तिर्न अटेरी गर्दै आएका छन्। आंशिक प्रिमियर रकम बुझाइसकेकाको हकमा भने रकम समायोजन गरिने सूचनामा उल्लेख छ। उता ऊर्जा मन्त्रालयले प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई स्पष्टीकरण सोधे लगत्तै प्राधिकरणले 2072 माघदेखि 2075 वैशाखसम्मको बक्यौता रकम तिर्न उद्योगीहरूलाई पूर्ण ताकेता गरेको हो। अब अन्तर्राष्ट्रिय समाचार।
जापानका प्रधानमन्त्री सिगेरु इसिबाले आगामी अक्टोबर 27 मा हुने मध्यावधि निर्वाचनको पूर्व सन्ध्यामा संसद विघटन गरेका छन्। प्रधानमन्त्री इसिबाले हिजो यो निर्वाचनलाई निष्पक्ष र इमान्दारीपूर्वक सम्मान गर्न चाहेको बताउँदै यो सरकारले जनताको विश्वास प्राप्त गर्नका लागि संसद विघटन गरेको बताएका छन्। इसिबाका समर्थकहरूले आत्मस्वीकृति प्रतिरक्षा गिक र एलडीपीको संस्थापन पक्षका मुखर आलोचक इसिबाले पार्टीको लोकप्रियतालाई बढावा दिने र युवाहरूलाई मतदानमा आकर्षण गर्ने विश्वास लिएको छ। इसिबाले लिबरल डेमोक्रेटिक पार्टी एलडीपीले दशकौंदेखि जापानमा निर्बाध रूपमा शासन गर्दै आएको छ। यो दलमा बारम्बार नेता परिवर्तन भइरहँदा जनताको विश्वास घट्ने क्रम भने बढ्दै गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। गत हप्ता मात्र प्रधानमन्त्रीमा नियुक्त भएका इसिबा जापानको जनसांख्यिक सङ्कटबाट प्रभावित गरिब क्षेत्रका साथै रक्षाका खर्च बढाउने जस्ता नीतिहरू मार्फत आफ्नो सन्देशलाई अगाडि बढाउन चाहेको समेत बताएका छन्। भारतको प्रसिद्ध उद्योगपति रतन टाटाको निधन भएको छ। उनको 9 अक्टोबर 2024 मा अर्थात् हिजो राति मुम्बई स्थित एक अस्पतालमा निधन भएको हो। टाटा सन्सका अध्यक्ष एवं चन्द्रशेखरले टाटा समूहको तर्फबाट विज्ञप्ति जारी गरी रतन टाटाको निधन भएको जानकारी दिएको हो। उनको निधनमा भारतीय राष्ट्रपति, प्रधानमन्त्री लगायतले शोक व्यक्त गरेका छन्। राष्ट्रपति द्रौपदी मुर्मुले रतन टाटाको निधनबाट भारतले यस्तो आइकनलाई गुमाएको उल्लेख बताइएको छ। यसैगरी प्रधानमन्त्री नरेन्द्र मोदीले पनि रतन टाटालाई एक भिजनरी बिजनेस लिडर र एक असाधारण व्यक्तिको रूपमा सम्झिएका छन्। रतन टाटाको जन्म 28 डिसेम्बर 1937 मा भएको थियो। उनलाई भारत सरकारले प्रतिष्ठित पद्म विभूषणबाट सम्मान समेत गरेको थियो। अब खेल समाचार। काभा 20 वर्ष मुनिको पुरुष भलिबल च्याम्पियनसिपमा नेपालले आज किर्गिस्तानसँग खेल्दैछ। श्रीलङ्कामा भइरहेको प्रतियोगितामा नेपाल र किर्गिस्तानको खेल नेपाली समय अनुसार आज बेलुकी 6 बजे सुरु हुनेछ। कोलम्बोको सुगाथादासा रङ्गशालामा आजै उज्बेकिस्तान र मालदिप्सतर्फ तुर्कमेनिस्तान र श्रीलङ्का पनि खेल्दैछन्। पर्सि शनिबारसम्म चल्ने प्रतियोगितामा नेपाल सहित आयोजक श्रीलङ्का, मालदिप्स, किर्गिस्तान, उज्बेकिस्तान र तुर्कमेनिस्तान गरी 6वटा क्षेत्रीय टोलीले प्रतिस्पर्धा गरिरहेका छन्। नेपालले पाँचौं खेलमा भोलि तुर्कमेनिस्तानसँग खेल्ने तालिका रहेको छ। प्रतियोगिताको शीर्ष दुई टोलीबीच पर्सि 26 गते फाइनल खेल हुनेछ। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आज दशैंको सातौं दिन घर घरमा फुलपाती भित्राउँदै शास्त्रीय विधि अनुसार शुभ साइतको प्रतीकका रूपमा फुलपाती भित्राउने प्रचलन। राष्ट्रपति पौडेल र उपराष्ट्रपति यादवद्वारा दशैंको अवसरमा शुभकामना व्यक्त। चाडपर्वले राष्ट्र र राष्ट्रियताप्रति अटल सम्मान र गहिरो प्रेमको भावना जागृत गर्न सहयोग पुग्ने विश्वास। उद्यमशीलता नयाँ सोच तयार गरी पैसाको सदुपयोग गर्न प्रधानमन्त्री ओलीको आग्रह। नयाँ ठाउँमा लगानी गरी रोजगारी सिर्जना गरे मात्र पैसाको सही सदुपयोग हुने विचार व्यक्त। जापानका प्रधानमन्त्री सिगेरुद्वारा संसद विघटन, मध्यावधि निर्वाचनका लागि भन्दै संसद विघटन गरेको जानकारी। र काभा 20 वर्ष मुनिको च्याम्पियनसिपमा नेपालले आज किर्गिस्तानसँग खेल्दै खेल नेपाली समय अनुसार आज बेलुकी 6 बजे सुरु हुने। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।